हामीसँग तीनटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तीनटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने।
जबसम्म ऐन कार्यान्वयन भएर लागू गर्दैन तबसम्म शिक्षकहरूको यतिकै आन्दोलन।
गत 20 चैतदेखि निरन्तर आन्दोलन गरिरहेका देशभरका शिक्षकहरूको माग संसदबाट सम्बोधन गर्न अन्तत सरकार तयार भएको छ। शिक्षकहरूको माग मुख्य सरोकार रहेको विद्यालय शिक्षा ऐन संसदबाट पारित गर्न भन्दै सरकारले संसदको बैठक नै बोलाएको छ। तर संसदको यो अधिवेशन भने बजेट अधिवेशन हो। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा 12 वैशाखमा संघीय संसदका दुवै सदनको बैठक बोलाएका हुन्। संसदले विचाराधीन विद्यालय शिक्षा ऐन पारित गर्ने सरकारको भनाइ छ। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले कुनै चासो नदेखाएपछि शिक्षकहरूले 26 चैतदेखि शैक्षिक हडताल गरी आन्दोलनलाई थप तीव्रता दिएका छन्। आन्दोलनका क्रममा सरकार र शिक्षक महासंघबीच दुई पटक वार्ता समेत भइसकेको छ। पछिल्लो पटक सरकारले वार्ताका लागि आग्रह गरे पनि शिक्षा ऐन जारी नभएसम्म वार्तामा नबस्ने भन्दै शिक्षकहरू आन्दोलनमै छन्। झट्ट हेर्दा शिक्षकहरूको आन्दोलनको दबाव सहन नसकेर सरकारले संसद मार्फत उनीहरूका माग सम्बोधन गर्न खोजेको देखिन्छ। तर सरकार संसद अधिवेशन देखाएर शिक्षकहरूको आन्दोलनलाई निस्तेज गर्ने तयारीमा रहेको आशंका आन्दोलन र शिक्षकहरूमा छ। सरकारले माग सम्बोधन गर्न संसद अधिवेशन बोलाएको भन्नु र सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको भन्नु आफैमा विरोधाभास छ। सभामुख घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताइसकेका छन्। बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको उनको भनाइ छ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई। अब त्यो बाध्यताको कारणले गर्दाखेरि प्राथमिकता त त्यसले नै पाउँछ।
घिमिरेले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखेर टुङ्गाएर अर्को विषयमा जान सम्भव नरहेको पनि बताएका छन्। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। सरकारले संसदको आगामी अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने भनिरहँदा सभामुखको पछिल्लो भनाइले सरकार आफै अन्यलमा रहेको देखिएको छ। मुख्यतः शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गरेपछि माग सम्बोधनका लागि भनेर मंगलबारको मन्त्री परिषद बैठकले संसद बैठकको आह्वान गरेको हो। तर बुधबार घिमिरेले वर्षे अधिवेशनमा बजेटलाई प्राथमिकता दिनुपर्ने भएकाले शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षकका माग सम्बोधन गर्न नसकिने बताएपछि आन्दोलित शिक्षक सरकारसँग झस्किएका छन्। शिक्षकका मागका विषयमा सरकार र संसदबीच कुरा बाजिएपछि शिक्षक आन्दोलनलाई तुहाउन नै सरकारले संसद अधिवेशनको नाटक रचेको शिक्षकहरू बताउँछन्। विद्यालय शिक्षा विधेयकमा सरकार र संसदको कुरा बाजिएपछि शिक्षकहरूले आन्दोलन चर्काउने तयारी गरेका छन्।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
शिक्षक चाहिँ अब विद्यालय पूर्ण रूपमा बन्द गर्ने, 10 गते हुने 12को परीक्षा समेतलाई चाहिँ नि सहयोग नगर्ने र एसी कपी पनि नजाँच्ने र शिक्षक चाहिँ यो आन्दोलनले मूर्त रूप नलिएसम्म घर नफर्किने हिसाबले हामी जम्मा भएका छौँ।
सभामुखको कुरा सुनेपछि सरकारले फेरि आफूहरूलाई छक्क्याउन खोजेको निष्कर्षमा शिक्षकहरू पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विद्यालय भर्ना कार्यक्रम प्रभावित भएको भन्दै माग सम्बोधन गर्ने आश्वासन दिँदै विद्यालय फर्कन आग्रह गरेका थिए। तर शिक्षकहरूले भने ऐन बिना घर नफर्किने अडान लिएका छन्।
हामीसँग तीनटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तीनटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने।
जबसम्म ऐन कार्यान्वयन भएर लागू गर्दैन तबसम्म शिक्षकहरूको यतिकै आन्दोलन हुन्छ, हल्ला मात्रै हो। सम्बन्धित नेतृत्वले कुनै जानकारी नै गरेको छैन।
1 वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि भर्ना अभियान समेत ठप्प छ। एसईईको परीक्षा पुस्तिका परीक्षण हुन सकेको छैन भने 12 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षा समेत प्रभावित हुने सम्भावना बढेको छ।